झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back to Buda Budi Vlog. अनि आज चाहिँ फेरि एउटा नयाँ के भन्छ, एउटा नयाँ एपिसोड भन्न आँटेको थिएँ।
आज चाहिँ
ल ready, 1 2 3 go. Hey guys, welcome back to Buda Budi Vlogs. र आज चाहिँ फेरि नयाँ भिडियो आइसकेको छ। अनि यहाँ चाहिँ हामी चिटिक्कबाट रेडी भइसकेको छौँ होइन। यहाँ के छ, यो मेसअपलाई चाहिँ इग्नोर गर्नु होला। अनि यहाँ भाइ पनि रेडी भइसकेको छ।
हामी
सो आज चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि चाहिँ
दिउँसोबाट भिडियो स्टार्ट गर्दैछौँ।
हामी चाहिँ आज दिउँसोबाट भिडियो स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ हामी आज भेडेटारतिर जाँदैछौँ होइन। बाबा पनि अलरेडी यस, अनि झन् फिपी त आज झनै रेडी।
मेरी क्रिसमस।
ए आज मेरी क्रिसमस गाइस, सबैजनालाई आज very very merry merry Christmas. अनि के भन्छ को के भन्छ
माथि म मात्रै हो कि अरू
मामु पनि भेटिन्छ। अनि आज हामी भेटारतिर जान आँटेको होइन, हाम्रो रन्जित काकुको फर्स्ट टाइम धरानमा, अनि त्यही भएर भेटार पनि घुमाएको छैन। सो त्यही भएर चाहिँ हामी भेटार घुमाउन लग्न आँटेको छौँ। अनि त्यही हो, सबैजना अलरेडी मामु माथि हुन्छ।
चिनेन जस्तो छ है।
फेरि झन् चस्मा लाएर, ओ my God, मैनू काला चस्मा, मैनू काला चस्मा, मैनू काला चस्मा, चित्ता है चित्ता है। हाम्रो चाहिँ यतिकै क्यारियोकी पनि चल्छ है बाई the way. अनि ढिलो भइसक्यो, मामुले एकदम ढिलो गरिसक्छ आज होइन। अनि त्यही भएर मैले हतार हतार भ्लग स्टार्ट गरिदिइहालेको। अनि अब चाहिँ आइसकेको छ बाहिर गाडी पनि। सो अब हामी जान आँटेको छौँ।
अहिले दिन्न,
म चाहिँ अघिदेखि रेडी भएको है, अघि सबैभन्दा अगाडि मै रेडी भएर बसेको।
उल्टोबाट कि सुल्टोबाट?
सुल्टोबाट। म अहिले हो उहिले रेडी भएर बसेको।
अन्त 7 बजे रेडी भएर बसेको।
त्यो चाहिँ एकदमै रङ इन्फर्मेसन हो। अब चाहिँ हामी मामुलाई पर्खिँदैछौँ।
होइन नानी, सबैभन्दा लास्ट भाइ हो।
अँ, सबैभन्दा लास्ट भाइ हो। मामु
आमा छोरी नै उस्तै हो घरको त।
के रे?
आमा छोरी नै उस्तै हो घरको।
छोरी अघि रेडी भएर बसेछ हो।
बिहान 7 बजीदेखि हो नि।
त्यो चाहिँ एकदमै रङ हो।
मलाई पनि त्यही भने।
त्यहीलाई एन्टी लाइट पऱ्यो यता आइसक्यो।
कस्तो भोक पो लाग्यो।
एन्टी लाइट पऱ्यो भने बत्ती बाल्नुपर्छ।
रेडी भएर आइसक्छ।
स्वागत छ मलाई बुढाबुढी भ्लगमा फाइनली।
फाइनली।
तर म त बुढाबुढी भ्लगमा हामी काम छैन क्या नानी, हामी त तन्देरी हो। यहीँ बुढाबुढी भ्लग हो।
यहाँ पनि बुढाबुढी
यहीँ बुढाबुढी, ए बुढाबुढी भ्लग।
यहाँ हामी दुईजना बाहेक सबै। प्लिज मेरो धेरै काम छ।
कस्तो भोक लाग्यो।
उसको चाहिँ अब भग्ने खाने सबै हुन्छ के।
मामु पनि आइसक्यो।
हेलो।
आमामा छोरी भन्दा आमा तोरी भन्दा यही हो।
लिपस्टिक पाउडरले होइन?
होइन होइन, तपाईँको छोरी 7 बजीदेखि छ माथिर।
त्यो एकदमै रङ है।
को ठुलो छ भन्छ त?
के?
अलिकति तपाईँ नै हो जस्तो लाग्यो।
म
अलिकति
उल्टोबाट।
होइन, त्यस्तो हुँदैन।
को भन्छ त लु?
त्यहाँ त
चस्मा चाहिँ उहाँको ठुलो हाइट, तपाईँको ठुलो।
को मोटो भन्छ त लु?
मोटो त तपाईँ नै हो।
त्यही भने होइन, कस्तो लाग्यो त?
खोइ हाम्रो आमै।
आमै रे।
आमै कहाँ गयो?
बुढी आमै।
र यहाँ चाहिँ हामी रेडी भइसक्यौँ।
यस्तो छिटो रेडी हुन लाग्यो मलाई।
सबभन्दा छिटो।
होइन, सबैभन्दा ढिलो आमै हो।
अनि काम सबै मलाई लाउने, एडिट पनि मैले गरिदिएको हो नि लास्टसम्म। अनि उता छोरोको सुरुवाल छैन अरे, छोरोको के छैन, सबै खोजिदिनु पर्ने।
रेन्डर गरिदिनु भयो। अनि गाह्रो के गाह्रो यो देशमा, लास्टै गाह्रो।
कहिले पुग्छौँ धेरै टाइम। भर्खर त उकालो चढियो।
आज थाहा पाएँ नि त नि स्तुतिले त किन राम्रो देखिन्छ भिडियोमा भनेको होइन। ऊ अनुहार हेरेर मेकअप हेरेर, फिल्टर हेरेर मेकअप, बाजे फिल्टर त्यो साँच्चै
फिल्टरमा चाहिँ राम्रो देख्छ।
होइन, जुन फिल्टर त्यो अनुसार मेकअप हो। हो कि होइन?
भर्खर सुतेर उठेर
कहिले फिल्टर लाए?
होइन, साँच्चै होइन? किन मोबाइल घर तिम्रो रुममा ऊ थिएन, घरमा ऊ थिएन, सिसा थिएन, I mean ऐना थिएन, अनि किन मोबाइल हेर्दै यस्तो यस्तो गरेको?
के थिएन? सबै गरी रेडी भइसकेको थिएन। फोटो खिचा ऊ गरेको।
होइन
शान्तपूर्वक भ्लगर भएर होला।
होइन कि आज लेख्नु न स्तुति र रन्जितको पर्यो हाना बिच बाटोमा, आखिर किन भाइले के हेरेर बसिरहेको थियो? सिँगान चुहाउँदै अनि पो जान्छ त नि।
सिगान चोरेर।
अनि चुइगम चपाउँदै।
चपाउँदै।
अनि स्तुतिको बाबा आखिर कहाँ गए? आमा त भिडियो खिच्दै थिए। अनि फुपू ला
नकल पारेर
त्यस्तो डर भएर पनि किन सपोर्ट गरिन?
बाटोमा हग्ने मात्र डन हो।
पहिलाको जमानामा
अन्त नि छेर्दै हुनुहुन्थ्यो अरे होइन?
अनि पत्ताले पुसिन्थ्यो।
ओएमजी, तैँले पाइनस् पैसा अब।
पत्ताले होइन ढुङ्गाले।
त्यो पनि होइन, घाँसमा अरे।
अनि यस्तो उठायो अनि फ्याँक्यो।
कस्तो उठाएर फ्याँक्ने?
यस्तो उठायो अनि
अनि त्यही ढुङ्गाले भाइलाई टक्क दिने।
म त्यतिखेर जन्मेको थिइनँ।
सो तर यो भिनाजुले हेर्नै पर्ने भ्लग हो यो चाहिँ। भिनाजु आउँदाखेरि लिन तपाईँलाई म आउँछु एयरपोर्टमा, दिदी लिएर आउँदिनँ। कि के मान्छेले ल्याउनु हुन्न के?
हो।
त्यो के अरे हाम्रो तारा बहिनी छ नि, उनले आफ्नो श्रीमानको नम्बर के भनेर सेभ गरेर थाहा छ? तनाव।
ल है तारा बहिनी, यहाँ पोल खुल्दैछ है, पोल खुल्दैछ।
यसो तनाव, अब तनावलाई लिन म जान्छु, हजुरको तनावलाई लिन। 16 प्रो म्याक्स ल्याइदिनु ल प्लिज प्लिज।
9,000मा ल्याइदिनु न, 13।
त्यो हुँदैन, त्यो हुँदैन।
10,000।
हामी कहाँडै भेडेटार होइन?
भेडेटारको यात्रा।
भेडै भेडा पाउने भएर हो।
त्यहाँ?
हजुर।
खै किन हो भेडेटार भनेको होला, मेबी पहिला भेडा धेरै हुन्थ्यो कि के हो
एउटा भेडा त हामीसँग जाँदैछ त।
भेडा
थाहा छ, थाहा छ, सेतो हात्ती देख्दा लक्की हुन्छ अरे नि।
ए हो, हेरिदिउँ न त। हाई हाई।
ल हामी चाहिँ यता बसेका छौँ तिनजना। के अरे उल्टो उल्टो नबसेर सुल्टो बस्नेहरू, सुल्टो मान्छे।
अचेल त आइफोन
मलाई गाह्रो हुन्छ कि उल्टा।
यता सब उल्टो मान्छेहरू यो त झन्
झुकेगा नहीं साला भनेर सुल्टो बसेको।
झुकेगा नहीं साला राम्रो रहेछ कि।
अलिक
हामी पनि भ्लगर हो नि, हामी पनि भ्लगर हो नि।
हम पनि भ्लगर है, भ्लगर। हम भी आए घूमने के लिए। के अरे उयो कि थियो नि एउटा, हम तो ठहर परदेसी तुम साथ क्या निभाओगे, सनम तेरी सनम तेरी।
नभए हामी गरेर मुम्बई से आया
मेरा दोस्त, दोस्त को सलाम करो। त्यसपछि आइफोन भाग्यो भाग्यो।
आइफोन देख्यो त्यहाँ। आइफोन देख्यो त्यहाँ।
खाओ पियो मजे गरो।
तिनवटा क्यामेरा भएको।
तर त्यहाँ इन्डियामा तर इन्डियामा त चोरेको पाउँछ सस्तोमा।
पियो मजे गरो। आयो इन्डियामा जे पनि सस्तो पाउँछ।
जे पनि सस्तो पाउँछ। म इन्डियन केटी बिहे गर्छु, त्यो पनि सस्तो हुन्छ।
नेपाली महँगो भएकै हो त।
तर त्यहाँ त 10 वर्षको बिहे गर्नुपर्छ, किन थाहा छ? 10 त होइन, 12 13 14 15 गर्छु। 15 भनेको कति हुन्छ? 10को 16, 5को 8, 22 23 वर्ष भइहाल्छ नेपालमा। त्यहाँको 15 वर्ष, यहाँको 23 वर्ष।
10को 16 रे भारू।
16 गऱ्यो भने त 32 हुने रहेछ।
गाह्रो चाहिँ 15 गर्ने अब।
पहिला कहाँ मन्दिर जाने भन्नु।
बन्द छ।
उहिले हौ सगुन फिकेर
अर पऱ्यो क्या हो?
जाडो दुईटा मुठीले थिच्यो भने जाडो हुँदैन, के गाह्रो हुँदैन। त्यो त भागेर माथि
हिँड्नु बिर्सेछु।
बाध्य।
ल जाउँ, पुगेर आउँ। माथि नै होला, जाउँ छिटो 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 पुग। ल हस्, thank you. हस्, thank you.
धन्यवाद। खाइ खाइ पनि हेरिदिनु भएकोमा। अनि उहाँको हेर्नुहुन्छ कि हेर्नु न।
ल ल, thank you, thank you.
मैले
हाम्रो रञ्जित सर मक्ख पर्नुभयो होइन?
कति राम्रै, आहा। मजाले मजा।
हामीलाई चिन्नुहुन्छ नि।
चिप्स घरदेखि एउटा चिप्स किनिदिनु भन्छ।
ल पाथिभराको इन्ट्री हाम्रो।
अब आएर खानु नि पाथीभारा। यही त हो,
अनि यही त हो नि, आएको थिएन यो, आएको थिएन पहिला।
धेरै सानोमा
चिसो है।
त्यहाँबाट धनकुटा देख्थ्यो होला।
यहाँबाट होइन परबाट चाहिँ देख्छ होला। हँ, अलिकति इम्प्रुभमेन्ट भएछ यहाँ है।
आधा घन्टा हिँडिसक्यो पुगिँदैन।
अनि आधा घन्टा भइसक्यो है, यहाँ मलाई फसाए।
आधी घन्टा भइसक्यो। खासमा किन यो यस्ता खेल्दै हिँड्नुपर्छ।
भर्खर हिँड्दा भर्खर
ऊ अर्को दुईजना फेरि दुईजना मोटीको बिचमा बसेको अघि काचाक कुचुक पार्दै आउँदा दाइ किन भाग्नुभयो भनेको त कारण त्यो
म पर्दैन।
खिचाइदिन्छ भनेर।
हत्ताउनु त अगाडि
यसो हामीले काट्नु त पालेको छैन, फर्किँदा काचा कुचुक पारिदिनु पर्छ। छेउछेउमा बसेर
बिचमा राख्नुपर्छ अब।
अब चाहिँ बिचरा राख्नुपर्छ कि ठेल्लेको ठेले गर्नुपर्छ।
दुइटै भाउजू भाउजू त बस्दिन्थे, एउटा दिदी पर्नु भयो। ओ मम्मी भाइ भोक लाग्यो।
छोड्ता है मुझे भनेको नि।
कसले छोड्यो हौ तिमीलाई?
आप लोगों ने मुझे छोड़ के चल दिया।
यही पुगेर
यो त गुराँसको फुल है, बोट हो नि, यो बोट गुराँसको बोट हो।
हुन सक्छ। यहाँ गुराँस फुलेको बेलामा चाहिँ यहाँ पनि राम्रो देख्छ होला।
गुराँसै फुल्यो बनैमा, तिम्रो याद आउँछ मनैमा।
वा भाइ वा, वा भाइ वा। हजुर भन्नुहोस्। अब चाहिँ आउनु आउनु लागेको होला है, तर पहिला जस्तो त धेरै उकालो त लागेन है।
कसलाई म भने?
हो र, लाएर त
दिदीले दिदीले फेरि
Yes, I'm Suddi.
तिमी सुड्डी हो
Yes.
दिदीले भने मैले होइन।
लाएर त।
Didi also Suddi.
Yeah
I'm also Suddi.
yeah whatever
Whatever. Whatever.
I accept अरे।
oh my goodness.
कसरी एक्सेप्ट भन्नुहुन्छ हौ त्यस्तो यो लङ कोट लाएर आउनुभएछ?
अनि
अब बुढी भनेपछि बुढी नै भन्न पऱ्यो नि त।
म मेरो बुढाको बुढी हो भन्नु न।
अनि त्यही त भनेको त।
अनि आइफोन 16 यति भएपछि पाकिगयो मलाई ढुक्कै।
प्रो म्याक्स कि ए
प्रो म्याक्स नै हो।
प्रो सबै
स्पेस चाहिँ कति?
यसमा 256 जिबी भइपुग्छ।
ब्रोम्याक्स ब्रोम्याक्स। ओइ सुन न, प्रोम्याक्स होइन ब्रोम्याक्स।
ए हो।
ऊ
सेउ पनि अलि तोकेर टाँसिदिनु ट्याक्क लगाएर।
बनाइहालेँ।
टिकटक भयो।
एउटा टिकटक भयो
यो कहाँको बाटो आयो?
ओ टिकटक स्टार।
कस्तो राम्रो आएको थियो लाइटिङ।
पुरा बाटो रहेछ नि त बुढा।
यो त हामी आएको बाटो होइन त,
अनि साङ्लेगढीसम्म होइन नि, त्यो अघिको
यो हो र पछि रहेछ त।
राम्रो पो रहेछ हौ।
ल फाइनली मन्दिर हामी आइपुग्यौँ।
ल हामी चाहिँ पाथिभरा मन्दिर आइपुग्यौँ। भेटेटारको मोजा खोल्नुपर्ने रहेछ।
हो र, खोलिदिउँ न के छ।
ल हामी चाहिँ पाथिभरा मन्दिर आइपुग्यौँ। भेटारबाट 20-25 मिनट हिँडेपछि भेटारबाट त होइन, यता चाहिँ अहिले चाहिँ यो घामले क्या ठ्याक्क घाम यता परेको भएर यताको केही भ्यूहरू देखाएको छैन। चढाउँदा हुन्छ होला,
अँ
चढाउ यहाँ, चढाउँदा हुन्छ। किन भन्नुपर्छ र?
ओ डार्लिङ, तिमी त्यसरी नरिसाउ, मलाई यहाँ आएर पाएँ,
के भन्ने आरोप आयो?
मैले केही भने अरे।
म रिसाएकै छैन किन?
ल हाँस्नु त एकचोटि।
ल त
त्यसरी के गर्ने कि दाँत देखाएर के मलाई होइन क्यामेरालाई। हामी भरे हेरौँला।
ओके
यहाँ अहिले ज्यादा गऱ्यो भने अहिले
साइड लाग।
ए सब पर्छ
के हुन्छ यहीँ गऱ्यो भने?
गाह्रो पर्ला भनेर नि।
पर्दैन।
ल हामी चाहिँ अब फर्किँदैछौँ होइन,
स्कुटी हराएको सूचना।
मन्दिर उता ठोक्केला फेरि बिहान आएको भने गयो अहिले टाउको जाला।
ठोकिँदैन, कहाँ ठोकिन्छ हौ
सिगान निकाल्दै खाने अब।
तर भाइ चाहिँ काम लाग्ने लागेन है मलाई त।
है।
म लाग्छु।
बच्चै टाइपको के बुढो भइसक्यो। एक करोड फेरि
अनि खोइ त बनाइनुहोस् त टिकटक।
मलाई मुड हरायो।
बनाइरहेको छु त।
किन ले न, म बनाइदिन्छु कहिले ले, कहिले कहिले
ए
साँच्ची एकछिन एकछिन।
ले नि त यहाँ मुड हरायो अरे बिचारीको।
बुलेट
आफ्नो त तर्साउने,
तिम्रो चाहिँ
यहाँ चाहिँ रमाइलो रमाइलो गफ हुँदैछ।
आफ्नो त तर्साउने, आयो आफ्नो त तर्सिने मान्छे तर्सिने गरी
ल के भयो? के भयो?
के भयो,
बाउड्यो कि खुट्टा यस्तो भयो।
के भयो?
साह्रो पऱ्यो होला।
होइन त खै हेरौँ।
ए प्र्याङ्क छ, थाहा भइसक्यो।
मैले त थाहा पाइसकेको थिएँ यस्तो अघि तर प्र्याङ्क भनेर अब एकछिन चाहिँ हेरौँ होइन, साँच्चीकै
हो र?
हामीले इसारा गरिसकेको थियो प्र्याङ्क गरेर।
गयो नि। अनि म नि त भनेको प्र्याङ्क भनेर थाहा पाइसकेको थिएँ। बिचरा पछाडि प्लान गर्दै हिँड्दै अनि थाहा पाउँदैन।
मैले अलिक पछाडि भन्थेँ कि सकिएन, अलि सक्सेस भएन नि यो।
ल हामीले ट्राई चाहिँ गरेको होइन,
पल्टिदिउँ क्या खुट्टा।
होइन टाइमिङ त राम्रो थियो, तिमीले पनि यसो याद गरेर होइन।
खुट्टा पल्टेको चाहिँ सुरुमा हो कि यस्तो भयो, फेरि यसो हेरे लु यो त पुरा एकछिन हेरौँ न नाटक भनेर हेरिरहेको। Oh my God. आज रञ्जित पौडेलले हामीलाई यति ठुलो प्र्याङ्क धन्नै बोकेर लान लगाएरन् बाबे।
म गराउँथेँ आज कसम।
उतै धन्न गाडी आइसक्यो, गाडी राख्ने ठाउँ आइसकेर मात्रै हो। डरै लाग्यो यहाँ आएर खुट्टा क्र्याक भयो भने त OMG।
हामीले अगाडि नै प्लान गर्नुपर्छ भन्थ्यो होइन, भनेको थिएँ होइन, थाहा हुन्छ कि ठ्याक्कै सबैले बिर्सिन्छ, त्यसपछि गर्नुपर्छ सोचेको थिएँ। अनि त्यहाँ फेरि हिँड्ने ठाउँ छ कि छैन?
होइन फर्किँदाखेरिको सल्लाह थियो, त्यही पनि मैले टाइमिङ चाहिँ राम्रो ठाउँ देखेँ क्या, ठाउँ राम्रो थियो र मैले पनि क्यामेरा यसो अन गरिरहेको थिएँ क्या।
अनि ठाउँ त्यही थियो नि, ठ्याक्कै छ। तपाईँले अन गरेपछि मैले ठ्याक्कै बुझेँ अन सब गरे हुन्छ भनेर। तर प्र्याङ्क भनिदियो यार साथीहरूले।
अघि मैले पनि यसो हेरेँ, नाटक त नाटकै हो, कलाकार मान्छे हो फेरि भन्ने लागेर हो।
आज मैले नहीं सका, ठीक है, कुछ नहीं है, एक न एक दिन त करूँगा।
खै म उसो दिउँसो।
फेरि ट्राई गरौँगा होइन, यहाँ चाहिँ पाउँदैन।
यस यहाँबाट अब रातो पो यहाँबाट दामी देखिन्थ्यो त धरान। खै अब यहाँ सबै तुवालो लागिरहेछ।
ए यहाँ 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 आइसक्यो। बुझिनँ तैँले।
के बुझ्नु भएन?
त्यति बेला त राम्रो ए साँझ परेपछि मात्रै रमाइलो कि यहाँ।
अझै साथ गरेपछि के देखिन्छ यहाँबाट?
धरान पुरै देखिन्छ नि यो पुरै पुता त्यो लाइट के।
बत्ती बलेर ए जाउँ त खाएर अनि साँझ।
त्यसै गर्दा नि
फोटोसोटो चाहिँ खिचिहालौँ न, अहिले रातिको फेरि त्यति नराम्रो आउला।
खिचाउँ न त। यो सनको राम्रो आउँछ होला अहिले।
खोइ हो
ए क्यामेराम्यान ल
बसेर खिच्ने कि उभिएर?
यस्तो स्टाइल मात्रै देखाएको है दाइ।
ल यहाँ चाहिँ फाइट सुरु भइसक्यो।
भाले जुत्ता खेल्न आउँछ?
ल
कस्तो भएको छ दाइ यो?
अबे अनि यो होइन नेपालको राष्ट्रिय खेल होइन भाले
यस्तो यस्तो गरेर, यस्तो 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 गरेर,
जे पाए त्यही
जुत्ता?
यस्तो यस्तो यस्तो
ए डन्डी बिउ
भलिबल हो।
यस्तो गरेर
यस्तो गरेर खेल्दैन थियो
कसलाई हान्ने?
लडाउने।
होइन, खेल्न आउँछ कि आउँदैन भनेको।
आउँछ
ल है त ल।
ल आऊ
ल
तपाईँ आउनु।
त्यो गर्नुपर्छ क्या।
खेल्ने
बुढे बुढे कस्तो छ
आइदिन।
ल आउनु।
ल ल यहाँ डेन्जर फाइट पर्दैछ है भेटारमा आएर भाले जुत्दै।
छिटाइदिँदो रहेछ बाबालाई त।
ल त हेरौँ। ल भयो आम्बो साह्रो एकदम दह्रो।
झन्डै तल।
होइन, कन्ट्रोल चाहिँ नभएको हो क्या।
ल फेरि एकचोटि हेरौँ त।
मलाई दुईजनाले पेले, यताबाट पनि यताबाट पनि।
ल सिङ्गल सिङ्गल खेल्छु ल।
ल अब चाहिँ ए दुईजना
ल आउनु
तिमी यता आउनु, तिमी यता आउन तिमी।
रञ्जित काकुलाई टार्गेट के?
यताबाट पो सजिलो हुने रहेछ क्या।
ल, छिटो छिटो।
यो राइट है। ल
हान्नु रञ्जित काकुलाई।
ल And the winner.
तातियो ज्यान।
भयो तात्यो। ल यहाँ चाहिँ जाडो भएर तताएको अरे ज्यान तात्यो अरे। अब यहाँ चाहिँ यताबाट धरान हेर्दा चाहिँ एकदमै राम्रो देख्छ। अहिले चाहिँ यहाँनिर सनसेटको भ्यू पनि यस्तो देखिरहेछ।
त्यो के
दामी देखाएको छ, दामी देखाएको छ।
अहिले एकछिनमा अझै दामी देख्छ सनसेटको भ्यू।
अहिले एकछिनपछि चाहिँ
अब भेटारमा चाहिँ हामी यही हो, आएर यसो घुम्यौँ, मन्दिर गएर आयौँ अनि यता घुम्यौँ। यहाँ चाहिँ शङ्खको मन्दिर, शिवजीको शङ्खको मन्दिर छ, त्यही हो। अनि यहाँ चाहिँ यस्तो हो, जहिले पनि आउँदा भेटारमा यहाँ चाहिँ प्रायः जो पनि आइपुग्नुहुन्छ।
वाह
यता रञ्जित पौडेलको कला हेर्नु होला, कला देखिँदैछ।
अहिले टाउको सोल्डर अनि मुनि होइन।
ए
कस्तो राम्रो है।
हातभित्रै छिराउनु पऱ्यो
साह्रै राम्रो।
ल फोटो चाहिँ खिचिहालौँ त।
मेरो पो आयो त।
अनि यता घुमाउनु नि त।
ए
अब। गाइज यहाँ चाहिँ आज मैले इन्टरभ्यूमा नसकेपछि यहाँ गराउँदैछु गाइज। आज प्रपोज हुँदैछ।
ल
इन्टरभ्यू पनि
म चाहिँ अलिक पोज दिएर बस्छु
17 वर्ष यता 21 वर्ष यता 17 वर्ष। सो आज प्रपोज हुँदैछ। ल
बाल विवाह चाहिँ होइन है।
बालविवाह चाहिँ होइन,
आज हाम्रो भेट भएको अन्तिम,
चपाक्क बोल्ता है।
दिन ट्याङ ट्याङ
हो
आज हाम्रो भेट भएको
अन्त राम्रो
उपलक्ष्यमा
डेटिङको अन्तिम दिन होइन, भनेको मतलब अब भेट हुनु त्यो
ए छ्याक्कै
जाउ बोल्दिनँ त्यो भएन।
हुन्छ नि,
कट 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 त्यही भएन, डेटिङको
यो प्रपोज भएन।
अलिक अरे
अन्तिम दिन पो भन्छन्, यस्तो हुन्छ न बुढाहरू।
भनेको मतलब अब
सुन्नु न, तिम्रो अनुहार हेर्छु अनि सूर्यलाई हेर्छु।
ए त्यस्तो वाला त्यस्तो वाला
भेटेटारमा आएर मैले सिकाउनु पर्ने होला यो पनि।
अनि
अब भेटेटारमा आएर
ल ल ल, रेडी 1 2 3।
एक्सन। अनि त्यो तिम्रो गाजलु नयन होइन, तिम्रो त्यो सुगा जस्तो नाक, सुगा हो सुगा, सुगा जस्तो नाक होइन, अनि त्यो तिम्रो क्वाक्क सुनेर त म एकदम फिदा भएको नि।
अलिअलि सिकाउनु पनि चुइरहेको।
यसरी यसरी त यसरी।
I love you. हाँस्यो भने चाहिँ कुडी फसी।
ए हँसी त फसी।
तिम्रो मेन त तिम्रो क्वाक्कले फसेको,
कहिले सुनेछु मेरो क्वाक्क।
ल सुनाइदिउ नि त एकचोटि।
क्वाक क्वाक। अनि त्यही भएर मेरो गीत बेस्ट भएको क्वाक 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 क्वाक।
त्यो वर्क हो।
ओ म तर म चाहिँ क्वाक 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 भन्छु।
सो कस्तो छ अरे मम्मीको क्वाइक?
अब कुरै नगर्नु।
सो गाइज मैले चाहिँ फाइनली प्रपोज गराएँ यहाँनिर आज आएर।
मेरो बेइज्जत परिसकेँ।
अन्त दिदी
कस्तो राम्रो देखेको अन्त
आमा
के छ 16 Pro Max? यसो यस्तो निकाल्नु न
ओ सन हेर त
दामी दामी।
यता फेरि 13 अनि फेरि 13।
यतिखेरको सन,
वाउ खोइ देखिएन त, जुम हुँदैन।
यहाँ कस्तो दामी। हजुर ऊबाट खिच्छ त,
कस्तो दामी थियो,
कस्तो राम्रो है। पछाडि चाहिँ यस्तो राम्रो भइरहेछ, घाम अस्ताउन लाग्दाखेरि चाहिँ।
तर गोप्रोले त राम्रो आएन।
मोबाइलले गरौँ न, मोबाइलले खिचौँ। कस्तो मजाको देखेको है। वाह, हेर्नलाई गाडी रिजर्भ गरेर मान्छे जान्छ, हाम्रो यहीँबाट यस्तो राम्रो सनराइज सनसेट देखिन्छ।
लो
त्यो टाइगर हिलबाट बेकारको केही नदेखेको।
केही देखेन बित्थामा है, बिरामी भइ भइ।
के पनि देखिएन यहाँ।
नेचुरल चाहिँ एकदम दामी देखिरहेछ है
नेचुरल त बाटै नगर्नु।
यहाँ ट्याक्क
अलिक सनराइज अलिक त सनसेटमा हेरेको त आँखा त जिलो भयो हौ।
हो, भेरी गुड। ल यहाँ चाहिँ सबैजना सनसेट खिच्नलाई मस्त होइन।
नेचुरल चाहिँ राम्रो हो।
यहाँबाट चाहिँ यस्तो खालको दृश्यहरू राम्रो देखिन्छ। अब रात परेपछि यहाँको लाइटहरू त्यस्तै राम्रो देखिन्छ। अब भेटारको चिसो चिसो मौसममा हामी अब सायद तातो तातो थुक्पा खान जान्छौँ। यहाँ चाहिँ बेस्ट थुक्पा पाइन्छ भेटारमा। मेबी थुक्पा खान जान्छौँ अब हामी। तिमीले दिएको मलाई फुल क्वाक्क र क्वाक्क भनेर देऊ, फुल पनि उसलाई पनि मन परेन, फुल पनि मुर्झायो, त्यही भएर वापस।
Propose accepted.
ल जाउँ अब थुक्पा खानुपर्छ हौ, तातो तातो भोक पनि लाग्यो।
आम्मा, ल हेर्नु त।
गाइज, आइफोन है फेरि।
आम्मा, ल हेर्नु। कस्तो मन पर्यो? स्लो मोसन मनपर्छ कि नै?
अँ, स्लो मोसन मलाई पठाइदिस् है।
खतरा।
तिनवटा क्यामेरा होइन, तर यहाँ चाहिँ एन्ड्रोइड छ है।
है क्वाक क्वाक क्वाकको चाहिँ एक्सप्रेसनहरू। ल अब चाहिँ हामी यहाँ तातो तातोको खोजीमा हिँड्दैछौँ होइन,
तातो तातो खोजीमा
जाडो भयो अनि केही खानुपर्ने हुन्छ। ल यहाँ चाहिँ हामी खाजा खानुको लागि आइसकेको छौँ। खाजा भन्दा नि यहाँ चाहिँ के आयो ल?
लेज आयो, लेज।
लेज आयो।
त्यो पनि सित्तैमा पाएँ लागि।
उहाँ दिनु रन्जित काकुलाई।
पहिलाको जुस बोकेर ल्याइदिनु पर्छ भर्खरै जुस थियो।
एक्सट्रिम छ त,
स्ट्रिङ योभन्दा धेरै मिठो हुन्छ।
स्ट्रिङ जस्तै छ।
चिसो भएर चिसो चाहिँ खाउँ
ल्याप्तले हान्छेस्, ल्याप्तले हान्छेस्, ल्याप्तले भ्वाक्क हान्छेस्, मेरो बुढीलाई म्यासेज गर्छस् भन्दै भ्वाक्क हान्यो।
वेदरै चिसो चिसो छ।
गाइस फेरि हेर्दा मात्र कोक हो नि, यहाँ त फेरि यो घरको विशेषता बेग्लै छ। मिनरल वाटरमा लोकल हुन्छ, कोक मात्र यहाँ ब्ल्याक लेबल हुन्छ, गाह्रो छ।
लास्टमा चाहिँ भनेर भन्दिनँ म।
यो खाइकन त्यो केही पनि होइन रहेछ खोइ।
अब टेस्ट बिग्रियो नि त, त्यो खाइकन टेस्ट बिग्रियो क्या,
त्यो खाएर यो खाँदा टेस्ट
टेस्ट बिग्रियो।
के त मिठो
होइन,
कोकै मिठो हौ, मिठो चाहिँ।
त्यो हामीले के अरे गेस्टको बिल गर्दा बिग्रेर खपाइन्छ नि, त्यस्तो खालके भयो। थुप्पा थुप्पा तातो तातो
How many डिडेन्टलाई नेपालीमा के भन्छ?
थाहा छैन। उ त्यो रुख
कतिजनाले गरेन?
के गरेन
कतिजनाले गरेन?
के
के गर्यो
यही हो क्या क्वेसन।
कागती निचारेर मस्त जाडोमा।
एउटा फार्ममा 30वटा चिकन थियो।
लागेछ।
ल ल, कसरी प्रोसेस?
प्रोसेसमा भन्दिनँ त, त्यसो भयो।
बाबु कागती हालेर खाऊ।
उ त्यो त्यसरी होइन।
28 plus 2। म भनौँ रियल प्रोसेस होइन। एउटा फार्ममा 30वटा चिकन थियो, 20जनाले चाहिँ त्यो आन्सर हलिको भएन।
कहिले चिकन खान पाएँ? भेज हो, भेज हो, हुँदैन, भेज हो।
ए कसरी हो?
उ त्यो छ नि, उ त्यो सिम्पल, उ त्यो रुख छ नि रुख, त्यहाँ 20वटा चरा थियो।
देखि
म्याच कसरी हेरौँ न होइन, यहाँ मैले बन्दुकले ड्वाङ्ग हाने होइन, 3टा चरा मऱ्यो, रुखमा कतिवटा बाँकी भयो अरे?
कतिवटा चरा थियो अरे?
20वटा चरा थियो होइन, मैले ड्वाङ्ग बन्दुकले हाने होइन, 3टा 4टा चरा मऱ्यो।
लु लु खानुहोस्, लुगामा नचुहाइ।
कतिवटा?
एन्सर दिनु तपाईँहरू पनि के खानुहोस् पहिले सुन्नु। उ त्यो रुखमा
हजुर
ल त
20वटा चरा थियो, मैले ड्वाङ्ग गोली हाने 4टा मऱ्यो, कतिवटा बाँकी भयो रुखमा अब?
16 16 0। गोलीले सबै मऱ्यो नि।
हो, अरू त उठ्छ नि त, कहाँ त्यहीँ बस्छ त?
त ल हानिदिउँ हानिदिउँ।
हामी नखाने, मलाई मनै परेन।
के
धेरै टारको थुक्पा
मुड अफ भयो, मुड अफ आउँदैन त,
अब यो के हो?
हेलो
पोलो क्या
छैन पिरो भयो।
ए।
जस्तो लाग्यो है। त्यस्तो स्वादिलो पहिला जस्तो सुप छैन क्या। अझ चना मटरको सुपमा माथिबाट हाल्ने जस्तो लाग्यो।
तर मिठो छ।
मिठो छ हौ। अब कति पछि खाएको पो?
जाडोमा तातो तातो मजा। ल हामी चाहिँ खाइसक्यौँ, अब चाहिँ खाजा खाएर फेरि धरानतिर लाग्नुपर्ने हुन्छ।
यस्तो नदेखाउनु न, यतातिर ल्याउनु न, उता नदेखाउनु, रिस उठेछ मलाई। अब हामी धरान जान्छौँ, यात्रा शुभ रहोस् हाम्रो।
ल हामी चाहिँ अब खाइपी गरेर अब फर्किनु लागेको।
अब धरानतिर लाग्छौँ।
बथानलाई चिन्नुहुन्न? बथान तिमीलाई त्यो बथानमा भएको तिमीलाई चिन्नुहुन्न?